के गर्नुहुन्छ? फेरि फुलतिरै?
यो के कति धेरै कोपिला निस्केको।
ए यो है, यो यस्तो यस्तो प्याज जस्तै।
अनि अरू त छैन त्यस्तो।
सोनिलले नाक जुत्ताको फोटोकपी पठाइसकेको रहेछ हिजो बेलुका। मैले बल्ल पो याद गरेर खोलेको, हिजो मेसेज त थियो।
आज जानु है,
भन्यो।
भन्यो होइन, पठाइसकेछु।
आज जानु है।
कस्तो फुलमा पनि मौरी आउला भन्दा झिँगाएर बस्छ।
मौरी त आयो भने महँगो दिनुपर्छ।
हेर्नु न, साँच्चै हो नि।
मौरीले यहाँको मह खान्छ नि। यो फुलको अब एक झोक सक्यो।
ए अब सक्यो?
होइन, अब फुलाउँछ। ऊ कपिला त कति धेरै हुन्छ। यो पनि फुलेको हेर्नु।
दिउँसो मात्रै फुल।
यो कलर यो राम्रो भनौँ कि त्यो राम्रो भनौँ, दुइटै कति राम्रो राम्रो कलर छ।
यो चाहिँ फुल भएर राम्रो, यसले चाहिँ मलाई राम्रो लाग्दैन।
यो पनि हेर्नु न, कलर पनि कति राम्रो हो।
यो राङ्गी चाङ्गी भनेर मात्रै हो कि फुल त खास त्यो होइन।
आमाले बाँधेर राख्नुपर्छ यिनीहरू टक टक गरेर यहाँ यो गाडेर।
यो
ब्रह्मकमल हो यो फुलको नाम।
ब्रह्मकमल।
राम्रो।
जाउँ न चिया खाऊँ अब, म त रेडी भइसकेँ। खाजा खाइराख्नु त भ्याउँदिनँ।
चप्पल खोल्दा ट्याक्क खोल्ने है।
ओके ओके, यसरी ट्याक्क चप्पल खोल्दा पनि मिलाएर खोल्नुपर्ने अरे आमालाई। ल ल
अनि कोही एउटा पर डुगुर्दा डुगुर्दै छोडेको जस्तो।
कति बास्ना आइबसेछ कि बाहिर, कुन चाहिँ फुलको बास्ना हो त्यो?
ठिक छ ल।
चमेलीको।
हो त्यति चम्पा चमेली मकैको सत्तु।
मैले हिजो सत्तु यति प्याक गरेको छु, मकैको दुई दुई चम्मच खानुहुन्छ। मोटाउने हो कि सत्तु? यो मकैको सत्तुले मोटाउँछ कि मोटाउँदैन साथीहरू भनिदिनु होला है।
आज त पर गएपछि किन्नुपर्छ है अब बेलुका।
यसै मोटाइरहेको छु। न बच्चा नभएपछि जुन चिज जहाँ हुन्छ त्यहीँ रहन्छ, कसले खोल्ने र यहाँ?
होइन क्या, अब
कविताले खोल्छ कि दिउँसो?
लागि तरकारी लियो भने त कति पैसा बच्छ।
आमा चाहिँ सोफाको खोल चाहिँ धुनुभएको छ आमाले। अनि यो चाहिँ आमाको फेभरेट टावल है, यो जति थोत्रे भयो भने नफाल्ने रे कि। अब यो चाहिँ के भन्छ बान्नु पर्ने रे, अनि त्यो भएर यत्तिकै। यो चाहिँ हाम्रो पहिला सोफाको हो कि। अनि यो यहाँको सोफाको चाहिँ अलिक ठुल्ठुलो भयो कि, बस्ने ठाउँै नहुने भएर भित्रै आमाले प्याक गरेर राखिदिनु भएको छ। यस्तो छ। म चाहिँ रेडी भइसकेँ, टाइम धेरै भएको छैन, त्यही पनि निस्किन्छु अब म।
यो मेरो फेभरेट टावल।
आमाको फेभरेट अब ए यही लिन आउनुभएको? म चाहिँ चिया मात्रै खाएर जान्छु, खाजाहरू केही खान्न। आमाहरू पफ खाने आज?
पब्ले छ त।
ए ओके, हतार हुँदा पफै खानुपर्छ।
उता यही ठाउँमा चाहिँ।
मिठो मिठो चिया बन्यो हाम्रो। ओहो, लास्ट चियापत्तीको यो बस्यो यहाँ। यो चाहिँ मेरो म त खान्न। ए
यो सानोमा किन हाल्छ भन्नुहुन्छ होला साथीहरूले। पोखिन्छ डाइरेक्ट हाल्नुलाई, अनि सानोमा छानेर हालेको, तर चियापत्ती मसिनो त झरिजाने रहेछ।
चियापत्ती कि सिधै डाइरेक्ट फ्राई प्यानदेखि हाल्यो भने चाहिँ यस्तोमा चुन्छ कि, त्यही भएर टक्क गरेर। आज हाम्रो अस्तिको जस्तै खाजा छ। ओ मैले पोखाइहालेँ नि, निकालिसकेँ मैले चाहिँ। फेरि आमा कता जानु? आमा हो फुलमै हो आमा, रमाउनु नि। बाई भन्नुलाई। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पुगिसकेँ, पुगेर सटरहरू खोलिसक्यो, डेलीको काम त्यही हुन्छ। सास नफेरी बोलेँ है म। अनि घरको भिडियो पनि धेरै लिनु पाएन, छिटो निस्किन्छु भनेर खाजा पनि नखाने भनेको आमाले छिटोको लागि चाहिँ पफ मिल्क टी र पफ गर्नुभयो आज खाजा। आमाहरू चाहिँ पछि बनाएर खानुहुन्छ। अनि त्यो भएर चाहिँ मैले दुईवटा पफ र चिया खाएर आएँ। अनि म चाहिँ छिटो आउँछु। नानी बाबु छैन है, कस्तो अर्कै लाग्दैछ कि। आज चाहिँ म फोन गरेर मिल्यो भने चाहिँ घरको भिडियो, घरमा अलिकति घरको भिडियो गाउँको भिडियो पठाइदेऊ न भन्छु, मिल्यो भने चाहिँ। त्यो पनि दिमागमै हुँदैन क्या, अहिले काम गर्दा गर्दा सबै बिर्सिन्छु। अहिले एकछिन टाइम भयो भने चाहिँ म एकछिन दूरसञ्चार गएर आफ्नो नाममा सिम गर्नु जानुपर्ने छ। गयो भने गइहाल्यो, नभए भोलि जान्छु। अनि नागरिकता पठाइदिनु भएको छ, त्यहाँ गएर निकाल्छु। अनि त्यसपछि नागरिकताको फोटोकपी के। अनि अरू त्यस्तै हो साथीहरू। अब चाहिँ म यहाँ साफसफाइ त पछि गर्छु, त्यो मेरो जुन आधा आधा कामहरू छोडिराखेको हुन्छ तिनीहरू चाहिँ गर्नु पर्यो। अब 2-4 दिन चाहिँ मजाले काम गर्नुपर्ने छ। अलिक दिएपछि चाहिँ अनि कामहरू दिएपछि चाहिँ ढुक्क हुन्छ नि त। अनि अरू कामहरू चाहिँ अलिक ढिलोको काम छ, तर त्यो पनि म छिट्टो गर्छु। फेरि कुन दिन अर्जेन्ट काम आउँछ, काम थप्दै जाँदैछ, त्यो भएर चाहिँ त्यो कामहरू चाहिँ म गरिहाल्छु। एकछिनपछि फेरि भेट्छु। म चाहिँ अब एकछिन निस्केको त्यहाँ नेपाल टेलिकमसम्म जाउँ भनेर। अनि मैले नागरिकता पनि बोकेको छु र नागरिकताको फोटोकपी पनि बोकेको छु त्यत्तिकै। अनि भाइको नागरिकता चाहिँ मैले यहाँ वाट्सएप गर्दैछु तल, अनि फोटोकपी गरिराखिदिनु भनेको छु मैले के पसलको भाइलाई। अनि जान्छु म त्यहाँतिर चाहिँ खिच्दिनँ होला, म एकछिन गएर आउँछु। म चाहिँ अफिसमा आएको।
यो ठुलो भएर मोबाइलमा हाल्न नपाएर चलाउन पाएको छु।
मेरो चाहिँ भयो, thank you है, आउनु होला कहिले त है। मेरो चाहिँ काम भयो, दिदीले गरिदिनु भयो यहाँ। यो एनटिसीको अफिस हो, यो दूरसञ्चार हो। यहाँदेखि चाहिँ म निस्किन्छु। निस्केपछि यताबाट चाहिँ मैपी जान्छ, मैपी भन्छ कि मैपी। यता यो हाम्रो साथमा पुलिस चौकी छ, यो दूरसञ्चारको छेउमा पुलिस चौकी छ, पुलिसको गाडी पनि छ यहाँ। अनि यहाँबाट उता चाहिँ पुलिस चौकी है, देखाउनु मिल्दैन। अनि यो दूरसञ्चारसँग जोडेको हाम्रो बिल्डिङ हो फेरि। अब चाहिँ म आइसकेँ। म चाहिँ आइसकेँ साथीहरू, गरेर धेरै टाइम लागेन, 15 मिनट लाग्यो। जहाँ पनि चिनेको भएपछि चाहिँ अलिक सजिलो हुँदो रहेछ है। उहाँ दिदीहरू, उहाँ जाँदा त म्याम भन्नुपर्ने खासै है। उहाँ दिदीहरू चाहिँ यहाँ आउनुहुन्छ नि त, कपडाहरू सिलाउनुहुन्छ। अनि यहाँ गफ गर्ने बस्ने हामी भएको भएर चाहिँ सजिलो भयो क्या। उहाँले नै फर्म भरिदिनु भयो। मैले चाहिँ के गर्यो, सिग्नेचर र लेप्चे मात्रै लगायो, अरू सबै उहाँले गरिदिनु भयो। तुरन्तै गरिदिन्छु अहिले नामसरी भन्नुभएको छ। म चाहिँ आएँ, आधी घन्टाभित्रमा नामसरी हुन्छ भने म खुसी लाग्यो मलाई है। कति वर्षदेखि मैले चलाएको छु यो सिम भने। गर्मी भएछ है, अहिले मैले पङ्खा लगाएको छैन, पसिना चुहिरहेछ। मैले कति 15 वर्ष जति भयो मैले यो सिम चलाएको चाहिँ, 15 वर्षदेखि चलाएँ। पहिला चाहिँ मैले सोचेको थियो ज्वाइँको नाममा होला भनेर, अनि तर भाइको नाममा रहेछ, ज्वाइँको पनि भाइको नाममा। अनि अहिले फोटोकपी आएको, नागरिकता फोटोकपी आएको भएर चाहिँ 15 वर्षदेखि मैले यो सिम चलाइरहेको थियो। बल्ल आजदेखि चाहिँ मेरो अहिले एकछिनपछिबाट चाहिँ मेरो नाममा हुन्छ। यो पनि अहिले गर्ने थिएन, त्यो ब्याङ्कमा अब एउटै नम्बरले दुइटा क्युआर नचल्ने भएको भएर चाहिँ, अनि त्यो भएर चाहिँ मैले आफ्नो नाममा गरेँ। जे होस्, जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ नि, तर आज उहाँले छिटो छिटो काम गरिदिनु भयो, खुसी लागेको छ कि। मान्छेसँग राम्रो सम्बन्ध राख्ने भनेको राम्रो हो, अरू त के भन्ने। अनि मैले त्योहरू गरेर आइसकेँ। अब म काम स्टार्ट गर्छु साथीहरू। अब चाहिँ म पहिला यो ग्रिन सिलाउँछु कि भोलि कि सन्डेमा दिने हो यो, यसको सुरुवाल के, यो त होइन, यो मैले खाना तताउनु राखेको छु, खै बत्ती जाला भनेर। खास टाइम त अहिले कति बज्यो, 11:15 जति भएछ। तातेर एकछिन छोडिदिन्छु। यो फल्स हिजो मैले सामान देखाउँछु भने देखाइ देखाएन, यहाँ ल्याएर थाहै छैन मलाई। हिजो ल्याएको सामान हो यो चाहिँ। मलाई कटिङ गर्नुपर्ने छ, मेरो टाउको तल। यो पनि म भोलि चाहिँ कटिङ गरेर लान्छु। यसको पनि म त्यो टिकटिक गर्ने चाहिँ म घरमै गर्छु। यसलाई त टाइम छ दिनुलाई, त्यही पनि काम प्याक हुन्छ नि त पछि, त्यो भएर चाहिँ अहिले जति काम छ फटाफट गरिहाल्नुपर्छ क्या। कटिङ गर्छु। हावा चाहिँ यस्तो चलेछ, पर्दा पुरा उडिरहेछ, तैपनि मैले हावा चलेको भएर पनि मैले पङ्खा चाहिँ चर्को नै चलाइरहेको छु। अब यो कटिङ गरिहाल्छु म। यो 30 मिटरको है साथीहरू, क्रेप। क्रेप चाहिँ पशुपतिको चाहिँ क्रेप राम्रो हुन्छ कि, ठिकै छ यो पनि, तर त्यो चाहिँ राम्रो, त्यो कम्पनीको चाहिँ राम्रो हुन्छ, त्यो ब्रान्डको चाहिँ। चलो अब म यो काटिहाल्छु। काट्नलाई अलिकति टाइम लाग्छ, सिलाउनु त सुरुवाल त एकैछिनमा हुन्छ कि, यो प्यान्ट हो नि त। अब मैले यो कटिङ गर्छु। आज त नानीले पनि मैले भन्ने भन्दा अघि उसले भिडियो पठाइसकेछ घरको। बाबु चाहिँ कता गएको छ अरे अहिले, अरूहरूसँग त्यो घरको फ्यामिलीसँग बाहिर, नानी उसको मम्मी अनि एकजनाको बाबु चाहिँ छ अरे घरमा। अनि उसले खिचेर पनि ठुलो मम्मी मैले भिडियो पठाएको छु भनेर आइसक्यो। त्यही भएर म यो काटिहाल्छु।
त्यो के बारुला बारुला। ओहो कति धेरै। हामीले हिजो 3-4वटा जिस्कायो होला। त्यो हो कि होइन त? गाउँको भ्यू। मम्मी यसलाई के भन्छ अरे? उ त्यो कालो कालो फल्छ त हिजो हामीले खाएको। उयो उयो। मकै। कस्तो घाँसै घाँसै काट्दिनु न मम्मी। सबै। आयो प्रिन्स। प्रिन्स यहाँ छ सानो बारुला। हजुरको पछाडि छ मम्मी प्रिन्स। मेवा त यता त भएछ। मेवा त्यो फुल पहिला मेवा फुल होइन, पहिला कस्तो हुन्छ? अच्छा पहिला कस्तो हुन्छ हौ? ए पहिला फुल फुल्छ होइन, अथा होइन, पहिला कोपिला लाग्छ, त्यसपछि फुल फुल्छ, त्यसपछि ऊ यस्तो हुन्छ, त्यो ऊ यस्तो हुन्छ, त्यसपछि ऊ, त्यसपछि यी यस्तै हुन्छ, यस्तो। देखिस्नु देखिस्यो देखिस्नु भयो। मकै देखाउन चाहन्छु म, मकै मकै। मम्मी अहिले नि फुल्छ यो के अरे फुल बल्ल उठाएँ। नयाँ मकै बारी 1 2 3। हेरौँ न मकै कति छ। ओहो ऊ त्यो माथि मकै। मलाई यतातिर जानु डर लाग्छ, किराहरू हुन्छ। झन् मकै पोलेर खाने यस्तो मिठो हुन्छ नि, आहा। खै यताको काटिसक्यो किनकि हामीले यताको खाइसक्यौँ, यताको छँदा पनि छैन। अनि कोही कोही छ यता। अब मैले नजर लगाएको छु, अब मेरो यो मकैलाई कसले नजर लगाउनु सक्दैन। अब मै खाने हो त्यो मकै ठुल्ठुलो। मेरो दाउरा। हाम्रो परिवार त्यहाँ छ, उता 8वटा परिवार छ टोटल हाम्रो। अलिक घरतिर बसेँ सक्नुहुन्छ। यो एउटा यत्रो फुच्चे ग्यान्टे मुला जत्रो छ, म त्यससँग मसँग जुझ्न खोजिरह, खै त जुझ्दैन त, अहिले त जुधिरहेको थियो। आयो आइज, ओए आइज, फाइट स्टार्ट गर्ने यता कि यता ल। ए ल आइज आइज। ए सकिस् मलाई सक्छस्। ए पावर रहेछ योसँग जे होस्, तर अलिकति मात्र। ए ल जिते जिते जिते। ऊ ल तँसँग खेल्ने हो, यो त खेल्दैन हो, यो हो के? ल ल त उता धकालिदिनु पऱ्यो। ल आइज, आएन यार। उयो मुयो मुयो।
न, तू चलता है मेरे से। अबे यो त हेप्छ मलाई, हेप्छस्। मुठीले लगाइज। तेरो दुईटा सिङ छ, मेरो चारवटा सिङ छ। ल ल, अर्को चाहिँ फेरि के कपडा खान्छ कि यिनीहरूलाई रिस उठ्छ। हेर, माया गर्न आयो मलाई। आऊ यो यो यो। कपडा खान्छ हेर्नु गाइस, खाएन। तर आमाको दुध खान्छ। यो त दुध होइन। त नि मसँग खेल्ने हो। यो त खेल्दैन रहेछ, तर यो नि केटा हो नि। कस्तो मजा आयो लडेर। ओ हेलो सर, हजुर फेरि हो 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 यत्रो ग्यान्टे मुला छ, न्यु खोज्न आउँछ। लाजा लाजा त उतै धकालिदिन्छ फेरि आइज त। लाजा अब म उनीहरूसँग जान्छु, तिमीहरू बस यतै, छोडिदिन्छु म तिमीहरूलाई। यतै आयो फेरि। उता ग्यान्टे मुला त यतै जा, उता ग्यान्टे मुला त हो त जुत्छस् मसँग। ल मेरो माथि चाहिँ नआउनु होला क्रि। ल यो मसँग जुत्नै खोज्या हो। खाइस् म त समातेँ। जा मुन्जा, झर झर झर। ए मऱ्यो मऱ्यो। सर जम्प हान्नु हुँदैन नि, हुँदैन। यो चाहिँ ला ए उता जा। आए। सरी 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 सरी। आयो चढ्छस् होइन। दुईजना दुईजना, नाइ नाइ नाइ। नचढ नचढ नचढ, तिमीहरूको चढ्ने ठाउँ होइन म यहाँ। हेर त, मेरो मम्मीलाई भनिदिन्छु। आन्टी हेर्नु त, आन्टी आन्टी हेर्नु त, हजुर छोरा छोरीलाई सम्हाल्नु त। हेर्नु त मेरो लुगा चढिस् पनि। उता उता उता, दुख्यो नै। चढ्छस् यो चाहिँ। ल हौ, तँलाई त उतै पुऱ्याइदिन्छु अहिले तेरो आमाको ठाउँतिर। अनि उयो उयो यो ग्यान्टे मुलाको यो त यो एलामा ब्राङ हानिदिन्छु क्या म, हान्नु नपर। उयो उता जा। यो घ्यान्टे मुलाको आमा चाहिँ उयो हो। अनि उयो अरे यसो तेरो साथी खोइ, ओए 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 फुच्ची, तेरो साथी खोइ। ल जा, आऊ आऊ। त नचढ। अरे दिन्छु नि फेरि। यो नचढ भने तिमीहरूलाई म बोक्न सक्दिनँ। हेर त, तेरो मम्मीलाई भनिदिन्छु, भनिदिउँ पक्षड म तेरो मम्मीसँग कुरा। उता जा तिमीहरू। हजुरको छोराले मलाई आक्रमण गरेर अब दुध खानु गयो, अब आनन्द हुन्छ। तिमी पनि आफ्नो साथीसँग जाऊ, तिमी पनि आफ्नो मम्मीसँग जाऊ, जाऊ मम्मीसँग। आनन्द भयो। हेर्नु त, यस्तो गरिदिन्छ बाख्राको बच्चाहरूले। आमामामा, एकैचोटि आक्रमण गर्छ त।
म चाहिँ यो सिलाउँदैछु साथीहरू। मैले नानीले अघि नै भनिसकेँ, मैले नानीले भिडियो बनाएर पठाइदिएको रहेछ उसले, अनि मैले हेरेको पनि छैन कस्तो छ भनेर चाहिँ। अनि मैले त्यतिकै एड गरिदिएको छु, हेरिदिनु होला साथीहरू। बाबु चाहिँ आज घरमा छैन रहेछ हो, अनि नानीले नै बनाएर पठाइदिएको छ। अनि मैले धेरै भिडियो लिइनँ। अनि म बिहानै आमाले त भन्दै हुनुहुन्थ्यो, आज साउने सङ्क्रान्तिको विस गरेन साथीहरूलाई भनेर भन्दै हुनुहुन्थ्यो। म त बिर्सेछु, अहिले लास्टमा पो भन्दैछु। साउने सङ्क्रान्तिको सबैलाई, मेरो युट्युब फ्यामिलीहरूलाई सबैलाई शुभकामना छ है साथीहरू। अनि आज चाहिँ म अलिक छिटो नै घर जान्छु, 6:30तिर नै जान्छु होला। अनि आज बेलुका पनि भाइ बहिनीलाई त बोलाएको थियो हामीले, मामाको छोरा अनि बुहारीलाई त।
खै अब थाहा छैन आउने हो कि नआउने हो उनीहरू। अनि म चाहिँ छिटै जान्छु। अनि खानाखुना बनाउनु आमाले बनाउनुहुन्छ, त्यही पनि म छिटो जान्छु साथीहरू आज। अनि त्यही भिडियोहरू सबै राखिदिएको छु। अनि मैले चाहिँ पसलमा धेरै बनाएन पनि म, किनभने बिजी पनि रहेँ नि त, त्यो भएर पनि बनाएन। एक त नानीले पनि भिडियोहरू पठाइदियो, त्यो भएर चाहिँ मैले बनाइनँ। आज म छिटो जान्छु। आज बेलुकामा अलिअलि भिडियो बनेछ भने म भोलिकोमा फेरि राख्छु त्यो भिडियो चाहिँ। अनि ह्याप्पी साउने सङ्क्रान्ति, बाई बाई साथीहरू।